चलचित्र हेर्ने 12 जना दर्शकहरूलाई लक्की ड्र मार्फत खल्ती एपबाट टिकट काटेर हेर्न हुने 5 जना र अनलाइन अरू कुनै अनलाइन थ्रुबाट टिकट काटेर हेर्न हुने अरू 7 जना 12 जनालाई चाहिँ लक्की ड्र मार्फत चाहिँ हामीले सुनको चन्द्रहार उपहार दिने पनि हामीले निर्णय गरेका छौँ।
हजुर हजुर हजुर। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। भोलिदेखि प्रदर्शनमा आइरहेको नम्बरी सुन फिल्मको बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ कलाकार सङ्गीता शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार, बसौँ न।
हस्, thank you.
आराम हुनुहुन्छ?
ठिकै छु।
हजुर। कतिको व्यस्त हुनुहुन्छ? चिया लिँदै कुराकानी गरौँ न त है।
हुन्छ, हस्, thank you.
चिया लिने गर्नुभएको छ नि?
बिहान त लिनै पऱ्यो, आज एकदम बिहानै भएर भ्याएको पनि थिइनँ।
हजुर हजुर।
Thank you so much.
हजुर हजुर। कतिको व्यस्त हुनुहुन्छ यो समयमा यहाँ?
अहिले यति बेला त हाम्रो नेपाली कथानक चलचित्र नम्बरी सुन चाहिँ भोलिबाट प्रदर्शनमा आउँदैछ।
हजुर हजुर
त्यसको लागि चाहिँ प्रचार प्रसारमा त थोरै व्यस्तता हुनै पर्यो।
हजुर।
त्यसको पछाडि भनेको आफ्नो दैनिक वर्कहरू कामहरू त गर्नु परिहाल्यो।
आफ्नो काममा पनि व्यस्त हुनुहुन्छ है?
हजुर, काम त गर्नै परिहाल्यो।
हजुर हजुर। अब सुरुवातमा हामी यही फिल्म नम्बरी सुनको कुराकानी गरौँ न त।
हजुर, हुन्छ।
कस्तो किसिमको चलचित्र हो यो?
यो चाहिँ एउटा फ्यामिली ड्रामा बनेको चलचित्र हो। हामीले चाहिँ धेरै लामो समयदेखि टाइटलै नम्बरी सुन छ।
हजुर
सुन चाहिँ कसरी बनाइन्थ्यो पहिला परापूर्वकालदेखि 50-60 वर्ष पहिलादेखिको कथा छ हाम्रो फिल्ममा।
हजुर
पहिला पहिला जुन गाउँघरमा चाहिँ कोइला बोकेर गएर होइन सुनारहरूले चाहिँ गाउँमा कसरी सुन बनाउनुहुन्थ्यो, अहिले हामीले फलाम बनाएको देखिरहेको हुन्थ्यौँ।
हजुर हजुर
त्यही टाइपको चाहिँ हामीले कथावस्तुलाई चाहिँ पहिलो भागमा त्यसरी लिएर आएको छौँ। दोस्रो भागमा चाहिँ तपाईँको पारिवारिक कथामा आधारित छ।
हजुर।
थोरै हजुर सामाजिक थोरै रोमान्स लभ
सामाजिक परिवेशहरू पनि समेटेको अवस्था छ। अहिले भन्दा चाहिँ पुरानो कथा चाहिँ समेटिएको।
पुरानो, विशेष चाहिँ हामीले पुरानो अर्ग्यानिक कथालाई चाहिँ समेटेर बनाएको छौँ।
अलि यो नम्बरी सुन चाहिँ नाम कसरी राखिन गयो त यसमा?
यो चाहिँ हाम्रो एक त हाम्रो जुन फिल्मको प्रोड्युसर हुनुहुन्छ उहाँ सुन व्यवसायी हो, नारायण खातीको चाहिँ यो चलचित्र हो।
हजुर हजुर
उहाँ चाहिँ सुन व्यवसायी भएको हिसाबले चाहिँ अब आफूले चाहिँ छोडेर जाँदै गर्दा सुनको इतिहासको बारेमा चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ केही जानकारी गराउनु पर्छ भनेर चाहिँ उहाँले यो कन्सेप्ट बनाएर उहाँले कथा पनि आफै लेख्नुभएको।
हजुर हजुर।
यसको स्क्रिप्ट राइटर चाहिँ हाम्रो यता शिवम अधिकारी सर हुनुहुन्छ। त्यो भइसकेपछि चाहिँ थोरै सुनको इतिहासलाई पनि जोडेको भएर चाहिँ हामीले टाइटल नम्बरी सुन भनेर राख्यौँ।
अहिले त अब दर्शकहरूले केही नयाँ केही विशेष चाहिरहेका हुन्छन् चलचित्रमा, त्यो चाहिँ के छ यसमा?
हजुर, हाम्रो चाहिँ कस्तो छ भने कथा अर्ग्यानिक छ।
हजुर
किनभने अहिले हामीले हरेक नेपाली चलचित्रहरू हेरिरहँदाखेरि उस्तै उस्तै किसिमका कथाहरू देखिरहेको हुन्छौँ।
हजुर
अनि हामीले हलमा गएर फिल्म हेरिसकेपछि अब यो पछि यो आउला, लभ आउला, रोमान्स आउला, त्यही नै सोचिरहेको हुन्छौँ। तर नम्बरी सुनमा चाहिँ बिल्कुलै फरक छ।
हजुर हजुर
मान्छे दर्शकहरूलाई चाहिँ नसकिने बेलासम्म पनि सस्पेन्स हुन्छ। त्यो किसिमको कथा चाहिँ हामीले नम्बरी सुनमा लिएर आएको छौँ।
हजुर। कलाकारहरूको बारेमा पनि अलिकति बताइदिनुहोस्।
हाम्रो चाहिँ धेरै हामीले चलचित्रहरूको बारेमा कुरा गर्दै गर्दा कास्ट कलाकारहरू हुनुहुँदो रहेछ भन्ने जस्तो कुरा गरे, जुन अहिले चलन चल्तीमा आएका नयाँ अनुहारहरू पक्कै पनि फिल्मको कन्टेन्ट राम्रो भयो भने दर्शकहरू हलसम्म जाने हो, कलाकारहरूको अनुहार हेर्न मात्रै त जाने होइन।
हजुर
तर पनि हाम्रो एकदमै विशिष्ट कलाकार हाम्रो सरोज खनाल, बुद्धि तामाङ, राजाराम पौडेल हुनुहुन्छ हाम्रो कलाकारहरू।
हजुर
र हाम्रो हिरो हिरोइनीमा चाहिँ गौरव पहाडी, जसलाई चाहिँ हामीले सुन साइली साइलीबाट चाहिँ एकदमै धेरै चर्चामा देखिरहेको छौँ।
हजुर।
उहाँको एउटा अभिनय पनि अर्ग्यानिक नै छ। अनि त्यसै गरी नम्रता सापकोटा अनि लगायतको कलाकारहरू हुनुहुन्छ हामीसँग, एकदम अग्रज कलाकारदेखि म पनि छु।
यहाँ पनि हुनुहुन्छ।
मेरो पनि एउटा एकदमै रोमान्टिक सिन छ त्यसमा, थोरै गर्ने मौका पाएको छु, तर पनि मेरो डेब्यू फिल्म हो यो।
हजुर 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 हजुर
मैले सिरियलहरूमा त धेरैमा गरेको थिएँ, फिल्ममा चाहिँ मैले पहिलोपटक चाहिँ अभिनय गर्ने मौका पाएको छु।
हजुर हजुर हजुर
त्यही पनि मेरो एकदमै मैले सम्मान गर्ने मेरो आदरणीय दाइ बुद्धि तामाङसँग मैले जुन एउटा पेयर गर्न पाएको छु, एकदमै लक्की ठानेको छु आफूलाई।
हजुर हजुर हजुर। अब नम्बरी सुन हेर्न हलसम्म किन पुग्ने त दर्शकहरूले?
मैले अघि पनि भने, हाम्रो राजु गिरीद्वारा निर्देशित र हाम्रो नारायण खातीले चाहिँ जुन एउटा बनाउनु भएको चलचित्र, यसमा मैले अघि पनि भने कथा एकदमै अर्ग्यानिक छ।
हजुर। हजुर।
हामीले सुटिङ पनि लमजुङको भुजुङ गाउँमा, हामीलाई एकदमै गाह्रो भएको थियो त्यहाँ बसेर 20-22 दिन बसेर सुटिङ गर्नको लागि, त्यो पनि एकदमै त्यो एउटा भनौँ न अर्ग्यानिक भयो।
हजुर। हजुर।
अनि अर्को कुरा भनेको कन्टेन्ट, मान्छेहरूले फिल्म हेर्न किन जान्छ भन्यो भने कन्टेन्ट राम्रो चाहिन्छ।
हजुर हजुर।
अहिले दर्शकहरूले के खोजिरहेको छ त भनेर चाहिँ हामीले देख्यौँ नि कति महँगो महँगो बाहिर धेरै नेपालभन्दा बाहिर गएर बनेका चलचित्रहरू पनि फ्लप भएको छ।
हजुर।
हामीले बोक्सीको घरै हेर्ने हो भने केके अधिकारीले सिङ्गल उहाँको ब्यानरमा पनि 51 दिन मनाउन सफल भयो।
हजुर।
त्यो भएको भएर कन्टेन्ट हाम्रो एकदमै धेरै राम्रो छ, एकदमै अर्ग्यानिक कन्टेन्ट छ। अर्को भनेको हामीले चाहिँ दर्शकहरूलाई चाहिँ यहाँभन्दा अघि फिल्म हेर्ने दर्शकहरूले पैसा तिर्नुहुन्थ्यो, फिल्म हेर्नुहुन्थ्यो, फिल्मको रमाइलो मजा लिनुहुन्थ्यो, फर्किनुहुन्थ्यो।
हजुर।
रमाइलो कुरा चाहिँ के छ भने हामीले चलचित्र हेर्ने 12जना दर्शकहरूलाई लक्की ड्र मार्फत खल्ती एपबाट टिकट काटेर हेर्नुहुने 5जना र अनलाइन अरू कुनै अनलाइन थ्रुबाट टिकट काटेर हेर्नुहुने अरू 7जना, 12जनालाई चाहिँ लक्की ड्र मार्फत चाहिँ हामीले सुनको चन्द्रहार उपहार दिने पनि हामीले निर्णय गरेका छौँ।
हजुर। हजुर। हजुर।
किनभने
यो चाहिँ अन्तिममा हुन्छ या कहिले?
हाम्रो आज र भोलि मतलब फ्राइडे र स्याटरडेको सन्डे हुन्छ, अनि दुई दुई दिनमा चाहिँ हामीले त्यसरी ग्याप गर्दै 12वटा चाहिँ हामीले त्यसरी गर्ने भनेर प्लान गरिरहेछौँ।
हजुर। हजुर। हजुर हजुर। यो चाहिँ खासमा यो जस्तो अब नम्बरी सुन हेर्ने दर्शकलाई सुन उपहार दिने यो कसरी ल्याउनु भयो?
यो कन्सेप्ट नै हाम्रो प्रोड्युसर सरले नै ल्याउनु भयो, उहाँ आफै पनि सुन व्यवसायी।
हजुर हजुर। हजुर हजुर।
अनि चलचित्र हेर्दै गर्दा चलचित्र त हेरिन्छ नै टिकट काटेर होइन, अनि हामीले एउटा स्लोगन नै बनाएको छौँ, चलचित्र चाहिँ पैसा तिरेर चलचित्र हेर्नु, सुन चाहिँ सित्तैमा लगाउनु भनेर होइन।
हजुर हजुर।
तिज पनि आउन लागेको छ, सुनको भाउ पनि एकदमै आकाशिएको छ।
हजुर।
अनि हामीले फिल्म बनाउनको लागि 1-1.5 करोड खर्च भयो, why not हामीले एउटा सानो उपहार दर्शकहरूको लागि पनि ल्याउनुपर्छ भनेर कन्सेप्ट बनाएर हामीले त्यो उपहार ल्याएको छौँ।
हजुर।
पक्कै पनि हामीले जति पनि दर्शकहरू हुनुहुन्छ, सुन पाउने लोभ, म पटक पटक भन्ने गर्छु, सुन पाउने लोभमा मात्रै भन्दा पनि साँच्चीकै फिल्म राम्रो बनेको छ, कन्टेन्ट राम्रो छ, फिल्म हेर्नको लागि नम्बरी सुन चलचित्र कस्तो छ त भनेर हेर्नको लागि पनि हलसम्म गइदिनु होला।
हजुर। हजुर।
त्यो फिल्मको रमाइलो सँगसँगै तपाईँहरूले सुनको हार जित्ने उपहार पनि पाउनुहुन्छ, त्यो पनि नगुमाउनु होला भनेर चाहिँ मैले यहाँभन्दा अगाडिका जुन प्रमोसनहरूमा पनि भनिरहेको हुन्छु।
अब जस्तो अब फिल्म हेरिसकेपछि चाहिँ भनौँ न दर्शकहरूले के पाउँछन्, कतिको परिवर्तन पाउँछन्,
हजुर, त्यो चाहिँ कस्तो छ भने
दर्शकहरूमा आउने भनौँ न परिवर्तन चाहिँ के हुन सक्छ?
हाम्रो चाहिँ एउटा गाउँमा, टिपिकल गाउँमा आजभन्दा 50-60 वर्ष अगाडिको कथालाई हामीले चाहिँ एउटा कन्सेप्टमा ल्याएको छौँ।
हजुर।
अहिले पछिल्लो समय त्यस्तै पनि भइरहेको छ, जति पनि देख्न सकिन्छ। एउटा ठुलो वर्गले सानो वर्गलाई गर्ने अत्याचार होइन, अन्यायहरू र त्यो आफ्नो अहमताले चाहिँ कतिसम्म लस हुन्छ भन्ने कुरालाई चाहिँ हामीले फिल्ममा देखाएको छौँ।
हजुर। हजुर। हजुर।
किनभने अहमता, अहङ्कार भनेको चाहिँ हदसम्म मात्रै गर्नुपर्छ, हदभन्दा बढी भयो भने आफूले चाहिँ सर्वस्व गुमाएर लास्टमा एक्लै हुन्छ।
हजुर।
यो चाहिँ यो मतलब जातीय विभेद पनि छ हाम्रोमा।
हजुर।
जातीय विभेदले गर्दाखेरि ठुलो वर्गले चाहिँ सानो वर्गलाई हेर्ने दृष्टिकोण चाहिँ चेन्ज हुनुपर्छ भनेर हामीले यो बनाइरहेको छौँ।
हजुर हजुर। हजुर।
त्यो भन्दै गर्दाखेरि चाहिँ फेरि हामीले यो हुन्छ नि वर्ड बोल्न पनि गाह्रो छ, यो दलित वर्गलाई त्यो तल बनाउन खोजेको त होइन।
हजुर। हजुर। हजुर।
किनभने अहिले हाम्रो समाजमा कति सहर केन्द्रितमा त चेन्ज भए पनि अझै पनि चेन्ज हुन सकेको छैन। गाउँमा त अझै पनि मेरो बुवा मम्मीले, हजुरकै बुवा मम्मीले पनि त्यो सोच्नुहुन्छ, त्यो सोचाइ चाहिँ चेन्ज गर्नुपर्छ भनेर हामीले कथामा लिएर आएका छौँ।
हजुर।
र अघि पनि भने मैले सुनको इतिहास, अब हामीलाई त कस्तो लाग्छ भने सुन कहाँ पाउँछ भन्दा अब पसलमा पाउँछ, त्यहाँ कसरी बना हुन्छ, कसरी रेडी गरे हुन्छ कालीगढहरूले केही पनि थाहा हुँदैन।
हजुर। हजुर।
त्यो समयमा हाम्रो हजुरबुवाहरूको समयमा सुन कसरी बनाउँथ्यो त गाउँमा?
हजुर।
अहिले यति चोरीको यत्रो धेरै काण्डहरू भइरहँदा त्यतिखेर सुन बोकेर गाउँमै गएर त बनाएर दिने हो नि त, कसरी बनाउनुहुन्थ्यो भनेर त्यसलाई चाहिँ कथालाई चाहिँ हामीले अलिकति जोड्न खोजेका छौँ।
हजुर।
अनि पारिवारिक
हजुर।
कथा भएको भएर चाहिँ हामीलाई फ्यामिलीहरू सबै बसेर हेर्दाखेरि पनि एकदमै रमाइलो।
अहिले पछिल्लो समय यो पनि समस्या छ चलचित्रहरूमा।
एकदमै हामीले हेरिरहेछौँ चलचित्र होइन, एकदमै छ।
हजुर हजुर।
हाम्रोमा चाहिँ हजुरबुवादेखि लिएर नातिहरू सबैको लागि चाहिँ एकदमै हुने खालको चलचित्र, फ्लेक्सिबल हुने खालको चलचित्र बनाएको छौँ।
हजुर। जस्तो अब भनौँ न 60-70 वर्ष अगाडिको विषयवस्तु समेट्दा त्यही अनुसारको परिवेशमा पनि सुटिङ गरिएको होला।
हजुर हजुर, त्यही भएर नि हामीलाई लोकेसन भुजुङ चाहिएको हो।
हजुर हजुर
अहिले पनि त टिपिकल पहिलाको स्टाइलको घरहरू छ, खरको छानो, ढुङ्गो माटोको घर, ढुङ्गा छापेको आँगन, त्यो अहिले पनि छ।
हजुर। हजुर।
किनभने पर्यटकहरूको लागि एकदमै केन्द्रबिन्दु हो अहिले घलेगाउँ भुजुङ भनेको।
हजुर हजुर
त्यहाँनिर हामीले सुटिङ गरेका छौँ र हाम्रो सुटिङमा प्रयोग हुने जुन इक्विपमेन्टहरू पनि त्यही टाइपको छ होइन।
हजुर।
इभन मैले पनि म यङ जेनेरेसन भए पनि त्यो बेलामा लगाउने ड्रेसअपहरू लगाएर होइन, त्यो बेलामा खाने थालमा खाना खाएर, त्यो बेलामा सुत्ने बेडमा सुतेर हामीले चाहिँ जुन चलचित्रभित्र पनि हामीले त्यसरी गरेका छौँ।
हजुर हजुर। हजुर।
त्यो भएको भएर कथा अनुसारको हामीले परिवेश अनि त्यो इन्भाइरोमेन्ट चाहिँ त्यसरी क्रिएट गरेका छौँ।
अलिकति यहाँको भूमिकालाई पनि बताइदिनुहुन्छ?
मेरो चाहिँ त्यति धेरै त छैन।
हजुर हजुर।
इभन म चलचित्र क्षेत्र, चलचित्र टिमसँग, जुन हामीले अहिले चलचित्र बनायौँ, टिमसँग चाहिँ सुरुवात कथा लेख्ने बेलादेखि नै म चाहिँ जोडिएको भएको भएर म्यानेजमेन्टमा पनि म छु।
हजुर हजुर
एज म जर्नलिजम फिल्डमा पनि भएको भएर चाहिँ मैले हरेक कुरामा सपोर्टहरू गरिरहेको छु।
हजुर हजुर।
त्यत्रो एज म लिड रोल त मेरो होइन, तर पनि मान्छेहरू स्याड भएर मुभी हेर्दै गर्दा बिच बिचमा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ कमेडी पनि चाहिन्छ।
हजुर हजुर हजुर।
त्यो कमेडी जनरामा चाहिँ मैले अभिनय गरेको छु। अब बुद्धि तामाङ दाईसँग भनेपछि अभियसली त्यो भइ नै हाल्छ। र त्यसमा चाहिँ त्यो चाहिँ हाम्रो अहिले समाजमा घटिरहेको घटना हुन्छ होइन।
हजुर।
हस्बेन्डले चाहिँ एकदमै ड्रिङ्क्स गरेर केही पनि नगर्ने, श्रीमतीहरू चाहिँ बिहा गर्दै ल्याउँदै थुपार्दै गर्ने जुन परिवेशमा चाहिँ मेरो चाहिँ अलिकति छुच्चो टाइपको रोल छ त्यहाँनिर।
हजुर। हजुर हजुर।
किनभने श्रीमानलाई गाली गर्ने टाइपको भन्न, सुध्रोस् भनेर सबैले आफ्नो श्रीमान चाहिँ सुध्रेको नै हेर्न चाहन्छ होइन, राम्रो नै हेर्न चाहन्छ, त्यो किसिमको सिन छ मेरो।
हजुर हजुर।
अब सबै अहिले भन्यो भने त भोलि दर्शकहरूलाई बेकार हुन्छ।
हजुर, अनुभव चाहिँ कस्तो रह्यो त यो फिल्मसँग आबद्ध भइरहँदा चाहिँ?
चलचित्र मलाई कस्तो लाग्थ्यो भने चलचित्र गर्नको लागि कास्ट एक्टर चाहिन्छ होइन।
हजुर।
अब जस्तै हामी त एज अ फिजिकल स्ट्रक्चरको रूपमा नि अलिक मोटो, मलाई लागेको कुरा चाहिँ मोटो छौँ, फिट हुन्नौँ जस्तो लाग्थ्यो। तर साँच्चै त्यो मैले कथालाई कति न्याय गर्न सकेँ सकिनँ भोलि दर्शकहरूले हेर्नु नै हुन्छ।
हजुर हजुर।
साँच्चै त्यहाँभित्र छिरिसकेपछि जुन कथामा डुबिसकेपछि हिरो हिरोनी हुनलाई अनुहार चाहिन्छ, ज्यान चाहिन्छ त्यो माने, तर क्यारेक्टर अभिनयको लागि चाहिँ जो कोहीले पनि अभिनय गर्न सक्छ भन्ने चाहिँ फिल भयो।
हजुर।
त्यो पछि हो, त्यो मुभी पछि मैले इच्छाधारी नागिन भन्ने नेपालीमा छ हामीले सिरियल, अनि त्यहाँबाट हामीले मितबा लगायतका केही सिरियलहरूमा मैले अभिनय पनि गरेँ त्यहाँबाट हो।
हजुर
नत्र मलाई त क्यामेरा फेस गर्न एकदमै लाज लाग्थ्यो होइन।
हजुर
त्यहाँनिर हामीले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ हामीले बेड सिनदेखि लिएर अब कथाले मागेपछि हरेक एक्टिभिटिजहरू गऱ्यौँ हामीले होइन।
हजुर हजुर।
त्यो भएको भएर चाहिँ त्यहाँ कथामा डुबिसकेपछि चाहिँ त्यस्तो अप्ठ्यारो फिल हुँदो रहेछ।
अब यो नम्बरी सुन लागि दर्शकले मन पराउनेमा जस्तो अब यहाँ त सँगै रहेर टिमसँगै रहेर काम गरिरहनु भएको छ, दर्शकले मन पराउनेमा चाहिँ विश्वस्त हुनुहुन्छ?
हजुर, किनभने म चाहिँ छु 100%। सो पनि हामीले एकदमै राम्रो पाएको छौँ। अल ओभर नेपालभरि 135 वटा भन्दा बढी हलहरूमा सो पाएको छौँ।
हजुर हजुर
त्यति माया गरिदिनु भएको छ डिस्ट्रिब्युटरहरूलाई म एकदमै thank you भन्न चाहन्छु।
हजुर
किनभने उहाँहरूले पनि त ट्रेलर हेर्नुभयो, कन्टेन्ट हेर्नुभयो, पुरै मुभी हेर्नुभयो, हेरेर पनि त यो चलचित्रले यति बिजनेस गर्न सक्छ भनेर चाहिँ दिनुभएको हो नि त।
हजुर।
यो चलचित्र चाहिँ दर्शकहरूले खोजेको मागेको जस्तो कथामा आधारित छ, दिनुपर्छ भनेर दिनुभएको हो।
हजुर। हजुर
त्यसमा चाहिँ म विश्वस्त छु। हाम्रो हिजैदेखिबाट प्रि बुकिङ खुल्ला भइसकेको छ।
हजुर।
त्यो भएको भएर हामीले देखिरहँदाखेरि पनि कतिलाई त त्यही दिन थाहा हुन्छ नि, फ्राइडे गएर हेर्नुपर्छ कि आज बेलुकासम्म थाहा हुन्थ्यो।
हजुर।
हाम्रो हिजैबाट खुल्ला भएको भएर चाहिँ बुकिङहरू पनि हामीले देखिरहेछौँ हलहरूमा, देशैभरको हलहरूमा लागिरहेछ।
हजुर। देशैभरका हलहरूमा? हजुर। देश बाहिर चाहिँ?
त्यस बाहिर चाहिँ अहिले कस्तो भयो भने हामीले चाहिँ अलिकति अगाडि सुटिङ गरेको हो यो चलचित्र, अनि हामीले बिचमा चाहिँ केही प्राविधिक कारणले गर्दा रोक्नु पर्यो, किनभने यो पब्लिसिटी पनि त गर्नु पर्यो अलिकति, त्यसलाई चाहिँ हाम्रो टाइम नभएर अलिकति रोक्नु पर्यो।
हजुर। हजुर।
त्यो भएको भएर हामीले देश बाहिर चाहिँ कुरा चाहिँ भइरहेको छ धेरै ठाउँमा, जस्तै हाम्रो युएसमा सरोज खनाल दाइ आफै नै हुनुहुन्छ चलचित्रमा, पक्कै पनि उहाँको त्यो सम्बन्धी उहाँले गर्नुहुन्छ।
हजुर।
र कतिपय फिल्महरू लाग्नुभन्दा अगाडि विदेशी सोहरू बिक्री भइसकेका हुन्छन् र पछि नेपालमा फ्लप भइरहेको हुन्छ।
हजुर
त्यो बिचरा त्यो किन्नेले त किनिसकेको हुन्छ होइन।
हजुर हजुर।
हामीले चाहिँ त्योभन्दा पनि नेपालमा चाहिँ राम्रो प्रतिक्रिया आओस्, यहाँ हेरेको दर्शकहरूले जुन माउथ पब्लिसिटी गर्नुहुन्छ त्यो अनुसार चाहिँ बाहिर अनि मन पराएर बाहिर किन्नुभयो भने चाहिँ झन् राम्रो हुन्छ कि, झन् हामीले हाम्रो फिल्मको बारेमा चाहिँ फिल्म चाहिँ राम्रो छ भनेर झन् हामीले हाम्रो मूल्यमा चाहिँ हामीले बिक्री वितरण गर्न पाउँछौँ कि भनेर हामीले रोकी पनि रहेको छ।
हजुर। हजुर हजुर। जस्तो अब गीत र ट्रेलर सार्वजनिक भइसक्दा चाहिँ कस्तो आयो प्रतिक्रियाहरू चाहिँ?
हाम्रो टाइटल सङ हाम्रो एक वर्ष अगाडि रिलिज भएको थियो।
हजुर हजुर हजुर।
हामीले यति कुनै कन्जुसाइ गरेका थिएनौँ जुन सङ रेडी गर्नको लागि, भिडियो रेडी गर्नको लागि एकदमै राम्रो प्रतिक्रिया आएको छ।
हजुर।
नर्मल्ली हाम्रो अर्ग्यानिक नै 7-8 लाख भ्युज गएको छ।
हजुर।
अर्को लभ सङ थियो
हजुर।
हाम्रो यता टाइटल सङ चाहिँ राजेश पायल राई र शान्तिश्री परियारले गाउनुभएको थियो।
हजुर
अनि त्यहाँबाट हाम्रो प्रताप दास र अनु शाहले चाहिँ हाम्रो लभ सङ गाउनुभएको थियो।
हजुर हजुर हजुर।
हाम्रो 3टा गीत छ चलचित्रमा, एउटा चाहिँ स्याड सङ छ। अनि ट्रेलर पनि हाम्रो एकदमै राम्रो गइरहेछ, प्रतिक्रिया एकदमै राम्रो छ।
हजुर।
त्यही जति पनि अहिले सोहरू पाइरहेछ हामीले त्यही ट्रेलर अनि गीतहरूको भ्युजको आधारमै नै हो भइरहेको छ।
हजुर हजुर।
त्यो भएको भएर हाम्रो एउटा चलचित्र टिम चाहिँ के कुरामा विश्वस्त छ भने हामीले माया पाउँछौँ दर्शकहरूको, पक्कै पनि हामीलाई माया गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
अब चाहिँ तयारी पुरा भइसकेको अवस्था छ।
अब भोलिदेखि त सुरु नै हुन्छ, भोलि बिहान 8 बजीदेखि त अल ओभर नेपालभरि नै गइ नै हाल्छ।
हजुर हजुर हजुर।
अब जति हामीले त्यति अरूको जस्तो त्यति धेरै खर्च गरेर गरेका पनि छैनौँ, किनभने कन्टेन्ट राम्रो छ भने त अभियसली आइ नै हाल्नुहुन्छ, आउनु नै हुन्छ भनेर त्यो हुन्छ नि, पब्लिसिटीमा आक्रामक देखिरहेको हुन्छ नि अरू, त्यसरी हामीले गर्न सकेका पनि छैनौँ।
हजुर।
अनि अरू
अलिकति हजुर खर्चको कुरा गर्दा अहिले पछिल्लो समय चलचित्र बनाउँदा धेरै खर्च हुने, त्यो अनुसारको उठ्न नसक्ने, भनौँ न दर्शकहरूले एक चिज चाहिरहेको अर्को चलचित्र बनिरहेको यस्ता किसिमका समस्याहरू पनि छन्।
हजुर
जस्तो खर्च चाहिँ।
हामीले जुन एउटा बजेट बनाएको थियौँ त्यो अनुसार त पुग्दो रहन्छ।
हजुर हजुर।
जस्तो हाम्रो अझ पुरानो टिपिकल कथामा आधारित भइसकेपछि चाहिँ के हुँदो रहेछ भने हरेक कुरा त पुरानो चाहियो नि त, लोभ हुँदै गइरहेको हुन्छ।
हजुर।
जस्तै एउटा डोली हुन्छ नि बिहेको लागि, डोली किन्नलाई नर्मल्ली अहिले नयाँ अहिले चलन चल्तीको भन्दा पहिला किन्नलाई 3 टाइम्स 4 टाइम्स महँगो पर्दैन कि।
हजुर हजुर।
गाउँघरमा त डोको चाहियो, नाम्लो चाहियो, हरेक किसिमको त्यही पुरानै किसिमका सामानहरू चाहिँदा अलिकति कस्ट चाहिँ झन् बढी आउँदो रहेछ।
हजुर।
मान्छेको सोचाइमा त यो गाउँमा गएर सुटिङ गरेर रहेछ, यसको कस्ट कम आयो होला भन्ने बुझ्नुहुन्छ, झन् बढी आउँदो रहेछ।
हजुर हजुर।
जस्तै हामीलाई पञ्चे बाजा चाहियो गाउँमा, जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ त्यहाँ अब त्यहाँ गुरुङ बस्तीमा त कसले पञ्चे बाजा बजाउने, त्यो चाहिँ हामीले धेरै टाढाबाट ल्याउनु परेको थियो क्या।
हजुर।
अनि त्यो बाजा चाहियो, क्राउड चाहियो गाउँमा। अहिले गाउँमा त्यही हो, मान्छेहरू हुनुहुन्न, मान्छेहरू सबै विदेशी न थालिसक्नु भएको छ, गाउँमा मान्छेहरू पाउनु नै गाह्रो हुन्छ।
हजुर। हजुर
त्यो भएको भएर यहाँ गर्नुभन्दा त्यो मतलब सहर केन्द्रित हुनुभन्दा गाउँमा सुटिङ गर्न एकदमै धेरै एक्सपेन्सिभ रहेछ।
हजुर
र चाहिँ हामीले हाम्रो चलचित्रमा चाहिँ अहिले पब्लिसिटीसम्म गर्दाखेरि 1.5 करोडभन्दा माथि खर्च भइसकेको छ।
हजुर हजुर।
अब त्यो खर्च उठाउनलाई त हामीले उठाउन मात्रै त हामीले 3 करोडभन्दा माथिको बिजनेस त गर्नै पर्छ। एक्ज्याक्ट कति लागेको छ त मलाई थाहा हुँदैन, अब अनुमानित 1.5 करोडभन्दा माथि चाहिँ हाम्रो खर्च भइसकेको छ।
हजुर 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 हजुर। अब अलिकति दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न त यसको बारेमा।
हाम्रो चलचित्र नेपाली कथानक चलचित्र नम्बरी सुन चाहिँ भोलिदेखि साउनको 25 गतेदेखि चाहिँ अल ओभर नेपालभरि लाग्दैछ।
हजुर, के भन्न चाहनुहुन्छ दर्शकलाई? हजुर हजुर हजुर।
आफ्नो नजिकको हलहरूमा गएर हेरिदिनु होला, राम्रो छ। तपाईँहरूले गएर मैले कति 300-400 कति लिन्छ यति पे गरेर हेर्दै गर्दा चाहिँ मेरो पैसा खेर गयो भन्ने चाहिँ पक्कै पनि छैन।
हजुर हजुर
हाम्रो चलचित्रमा चाहिँ रोमान्स पनि छ, एक्सन हाम्रो राजेन्द्र खड्की दाईले चाहिँ एक्सनमा कमब्याक गर्नुभएको छ।
हजुर हजुर।
एक्सनमा हाम्रो सुनिल दाई भन्दा पछाडिको राजेन्द्र खड्की दाई भन्ने जुन हामीले सुन्दै आएको थियौँ बच्चा बेलादेखि हामीले हेरेको, आज सँगै काम पनि गर्न पाइयो।
हजुर हजुर
अनि त्यसै गरी रोमान्स, एक्सन अनि त्यहाँबाट अलिकति स्याडनेस पनि छ र कमेडी त हुने भइहाल्यो।
हजुर।
हाम्रो फिल्म चाहिँ धेरै कमेडी पनि छ, कमेडी चाहनेहरूको लागि र सबै दर्शकहरूको लागि मिक्स छ क्या फिल्म।
हजुर।
अनि त्यो भइसकेपछि हलमा बसेर नउठिन्जेलसम्म चाहिँ कतिखेर टाइम जाला भन्दा पनि त्यो 2 घन्टा 2.25 घन्टा चाहिँ टाइम गएको हामीले पत्तै पाउँदैनौँ क्या।
हजुर हजुर। हजुर।
त्यो टाइपको फिल्म छ, हेरिदिनु होला। र महिला दिदीबहिनीहरूको महान हिन्दूहरूको महान पर्व तिज पनि नजिकिँदैछ, त्यसलाई हामीले चाहिँ एउटा केन्द्रित गरेर चाहिँ 12 एउटा मात्रै होइन, 12 12वटा सुनको चन्द्रहार यो 1-1.5 लाखभन्दा माथि पुगिसकेका छ सुनको मूल्य।
हजुर। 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 हजुर।
चन्द्रहार पनि हामीले उपहारमा राखेका छौँ, तपाईँहरूलाई नै भनेर राखेको हो। योभन्दा अगाडि नै मुभीहरूले धेरै ए दुबई कहाँ दुबई लाने रे, थाइल्यान्ड लाने रे भनेर प्याकेज बनाउँथ्यो, फिल्म हेरिसकेपछि कहाँ जान्थ्यो थाहा छैन।
हजुर।
हामीले चाहिँ एक हप्ता अघि नै हलहरूमा त्यो उपहार चाहिँ पठाइसकेको छौँ हाम्रो तर्फबाट।
हजुर। हजुर।
र शुक्रबार र शनिबार चलचित्र हेर्न हुनेहरूलाई हामीले आइतबार लकी ड्र गर्छौँ।
हजुर।
त्यसै गरी हामीले गर्दै गर्दै 12वटा चाहिँ सुनको चन्द्रहार हामीले उपहार पनि दिन्छौँ। किन फिल्म त हेरि नै हालिन्छ जहिले पनि, हामीले प्रायः फ्राइडे र स्याटरडे त आएपछि नै गएर फिल्म हेरि नै हाल्थ्यौँ।
हजुर।
नम्बरी सुन चलचित्र हेर्दै गर्दा चाहिँ के थाहा तपाईँको भाग्य पनि छ कि तपाईँले यो महँगी सुनको बेलामा एउटा सुनको चन्द्रहार पनि लगाउने तपाईँहरूलाई मौका दिएका छौँ हामीले।
हजुर।
अब त्यो अपर्च्युनिटी कतिको ग्र्याब गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ भन्न चाहन्छु।
हजुर।
र फेरि पनि भन्छु, सुनको लोभले मात्रै होइन, नम्बरी सुन धेरै राम्रो कथा बनेको छ।
हजुर।
यो चाहिँ सबैले गएर हलहरूमा गएर हेरेर चाहिँ मनोरञ्जन लिइदिनु होला भन्न चाहन्छु। मेरो पनि सानो भूमिका छ, कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हजुर। अब अलिकति यहाँको बारेमा पनि कुराकानी गरौँ न त। कलाकारतिर चाहिँ यो क्षेत्र, कलाकारिता क्षेत्रतिर चाहिँ कसरी लाग्नुभयो?
खासमा मेरो यो प्रोफेसनली म कलाकार होइन, म चाहिँ एउटा सेल्स एन्ड मार्केटिङको स्टुडेन्ट हो।
हजुर।
मैले हिजो मिडियादेखि लिएर हरेक सेक्टरमा त्यही क्षेत्रमा काम गर्दै आएँ।
हजुर।
हिजोको दिनमा सानोदेखि मैले चाहिँ एउटा युएनमा पनि रहेर चाहिँ चाइल्ड प्रोटेक्सन सम्बन्धी काम गरेँ।
हजुर।
म बालबालिकाको क्षेत्रमा काम गर्ने मान्छे।
हजुर।
त्यो भइरहँदाखेरि चाहिँ यो एउटा कलाकार क्षेत्रमा लाग्ने चाहिँ एउटा अलिकति इन्ट्रेस्ट छ, किनभने मेरो नारायणजीलाई मैले पहिल्यैदेखि चिन्थेँ, जो निर्माता हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँलाई चाहिँ उहाँले चलचित्र बनाउँदैछु भनेर जुन सेयर गर्नुभयो, मैले मेरो बच्चाको लागि, मेरो छोरीको लागि चाहिँ गराउनु पर्यो भनेर खासमा मैले कुरा गरेको थिएँ।
हजुर। हजुर।
अनि त्यो भइरहँदाखेरि चाहिँ बच्चाको लागि चाहिँ अलरेडी चाइल्ड आर्टिस्टहरू फिक्स भइसक्नु भएको रहेछ। अनि गएपछि ल तपाईँ मिडियाको पनि हुनुहुन्छ, ओभरअल चाहिँ तपाईँले हेल्प गर्नु भन्नुभएको छ। अरू मिडिया हाम्रो प्रचार प्रसारको लागि हाम्रो कुमार दाई हुनुहुन्छ, कुमार आचार्य दाई, जहाँ उहाँसँग टिभी टुडेसँग पनि राम्रो रिलेसन छ होइन।
हजुर। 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 हजुर।
अरू ब्याकमा रहेर चाहिँ मैले सपोर्ट गरिरहेको थिएँ। अनि म चलचित्रको चाहिँ वर्कसपदेखि लिएर होइन हरेक कुरामा चाहिँ मैले त्यहाँ चाहिने सपोर्टहरू गरिरहेको थिएँ।
हजुर।
मेरो यो एउटा भनौँ न, यो मैले अघि नै भने प्रोफेसनली त यो होइन।
हजुर।
अनि जुन सुटिङ गर्न जाँदै गर्दा अनि मलाई पनि एउटा रहर जाग्न लाग्यो कि पक्कै पनि एउटा पिक्चरमा देखियो भने त भोलि म नरहँदा पनि मेरा सन्ततिहरूले त हेर्न पाउँछन् होइन।
हजुर। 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 हजुर।
एउटा मुभी चाहिँ कथा हेरी, कथा एकदम इन्ट्रेस्ट लाग्यो, जुन मैले अरू नर्मल भन्दा पनि यो जुन कथा हेर्दा त त्यो लजाउनु पर्ने टाइपको थियो नि त, जुन पहिलोपल्ट गर्दाखेरि त मलाई एकदमै म बरु थोरै सिन होस्, क्याची सिन होस्, सबै दर्शकहरू चाहिँ मैले अभिनय गर्दै गर्दा चाहिँ केही खास पाउन्, त्यसमा केही कथा फरक होस् भनेर चाहिँ मैले ओके
हजुर। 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 हजुर।
भनेर गएर हामीले अब त्यहाँ वर्कसपहरू
यहाँको चाहिँ पहिलो चलचित्रमा थोरै भूमिका भए पनि भनौँ न मिठो भूमिका।
हजुर त्यो चाहिँ मलाई लाग्छ कमेडी भनौँ न, कमेडी टाइपको छ।
हजुर। हजुर। हजुर।
अनि हामीले सन्देश पनि दिन खोजिरहेको छ, जुन हाम्रो सिनहरू छ त्यसले चाहिँ
हजुर।
डबल म्यारेज गर्दा के हुन्छ होइन, दोस्रो तेस्रो गर्दा भन्ने
अब पनि अन्य चलचित्रमा काम गर्ने योजना छ या छैन?
यस्तो हुँदो रहेछ। त्यो लाग्न चाहिँ गाह्रो रहेछ।
हजुर।
लागिसकेपछि अब जुन मेरो पोस्टरहरू देख्नुभयो होइन, ट्रेलरहरूमा देख्नुभयो, देखेपछि अरूहरू चलचित्रहरूले पनि अफर चाहिँ गरिरहनु भएको छ।
हजुर।
जस्तै म यो चलचित्र भन्दा पनि थिएटरका चलचित्रहरू हुन्छ नि, मलाई त्यसमा चाहिँ रहर छ।
हजुर। हजुर।
अनि मलाई हाम्रो विमल पौडेल दाइले भन्नु पनि भएको छ, हामी यो गर्मी सकेपछि सुट गर्छौँ चितवनमा भनेर भन्नुभएको छ।
हजुर।
उहाँ निर्माता हुनुहुन्छ। पक्कै पनि म गर्छु होला एक दुईवटामा, मतलब त्यो मैले त्यहाँ इन्कमको हिसाबमा भन्दा पनि एउटा आफ्नो अब रहर जाग्न थाल्यो कि जुन दर्शकहरूको माया पाइँदो रहेछ नि त भनेर रहर जाग्न थाल्यो।
हजुर। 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 जस्तो अब कलाकारिता क्षेत्रमा बाहिरबाट देख्दा र आफूले काम गरिसकेपछि चाहिँ कस्तो फरक पाइँदो रहेछ, के रहेछ खासमा, कसरी बुझ्नुभयो यहाँले?
मैले बुझेअनुसार हुन त म छोरी मान्छे हो, त्यहाँमाथि मैले पहिला पनि यहीँ आएर भनेको थिएँ म सिङ्गल मदर पनि हो, मैले हरेक कुरामा स्ट्रगल गर्दै आइरहेको छु।
हजुर हजुर।
एकल महिलालाई चाहिँ समाजमा हेर्ने दृष्टिकोण फरक छ, अहिले पनि छ, जति नै हामीले छैन भने पनि।
हजुर।
र अर्को कुरा चलचित्र क्षेत्रमा लाग्यो भनिसकेपछि अझ अझ गलत हुन्छ मैले बुझेअनुसार बाहिरबाट।
हजुर
तर त्यस्तो हुँदो रहेछ चलचित्रभित्र गइसकेपछि चाहिँ जस्तै एउटा हाम्रो फ्यामिली जस्तो हुँदो रहेछ क्या, जति पनि त्यहाँ हुनुहुन्छ नि त्यो चाहिँ आफ्नै परिवार जस्तो फिल हुँदो रहेछ क्या त्यहाँ गइसकेपछि।
हजुर। हजुर।
त्यो भएको भएर बाहिरबाट हेर्दा र भित्र धेरै डिफ्रेन्ट छ होला, कतिको बाध्यता होला, अब कतिको के होला होइन, उहाँहरू गलत बाटोबाट पनि चलचित्र क्षेत्रमा पुग्नु भएको होला, तर त्यो फरक छ।
हजुर हजुर।
त्यो पर्दा हो, पर्दामा त हामीले अब जे पनि गर्नुपर्ने हुन्छ, जुन हाम्रो समाजलाई हाम्रो दर्शकहरूलाई पच्ने खालको हुनु पर्यो।
हजुर।
धेरै अपच कुराहरू पनि हामीले देखिरहेछौँ, त्यो आवश्यक नभएका कुराहरू पनि हामीले देख्छौँ, तर दर्शकहरूले पचाउन सक्ने अहिले तिजकै गीतका कुरा हेरौँ न, त्यो चिज नगर्दा पनि हुने हो नि त।
हजुर हजुर हजुर।
सबै खालका तिजको गीतहरूले पनि मिलियन भ्युज गइरहेछ, त्यो भए गर्नु भएन दर्शकहरूले चाहिँ यतिसम्म चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ है भन्ने खालका जुन पर्दाभित्रका काम त गर्नै पर्यो।
हजुर।
तर मैले त्यति डिफ्रेन्स चाहिँ पाएन, मलाई चाहिँ त्यस्तो लागेन। जस्तै एउटा मुभी इन्टायर टिम चाहिँ एउटा परिवार जस्तो लाग्यो, मलाई चाहिँ काम गर्न सजिलै भयो।
हजुर। जस्तो अब भन्नुभयो चलचित्रमा काम गरिरहँदा फेरि गर्ने मन लाग्दो रहेछ, आर्थिक कुरा हेर्दा चाहिँ कस्तो हुँदो रहेछ, कतिको सहज असहज आर्थिक पाटोलाई चाहिँ?
मान्छेहरू दुई किसिमले लाग्छन्। एउटा प्रोफेसनली हिसाबले मेरो चाहिँ यही सेक्टर हो, मैले यसबाटै करियर डेभलप गर्नुपर्छ, मैले मेरो परिवारको लागि यसबाटै सोच्नुपर्छ भनेर एक किसिमको हुन्छ।
हजुर। हजुर
अर्को किसिम चाहिँ एटलिस्ट म कुनै कुनै जबमा बिजनेसमा त आबद्ध छु नि त, मेरो रेगुलर इन्कम भइरहेछ भने इन्कमको हिसाबमा भन्दा पनि राम्रो कथा पाएँ भने दर्शकहरूको लागि पनि मैले गर्नुपर्छ होइन भन्ने किसिमको चाहिँ दुई किसिमले हुन्छ।
हजुर। हजुर
जस्तै अहिले पनि कति चलचित्रहरू गरिरहँदाखेरि हामीले पैसै पाएनौँ भन्ने कुराहरू हुन्छ।
हजुर।
अब म यसमा चाहिँ जोडिहालेँ, नरिसाउनु होला, हाम्रो टिम हुनुहुन्छ केही जसलाई चाहिँ प्रोड्युसरले निर्देशकले विश्वास गरेर करोडौँ खर्च गरिरहनु भएको हुन्छ, चलचित्रको प्रमोसनमा नआइदिने होइन, त्यो नआइदिने अनि त्यहाँबाट चलचित्र करोडौँ लाएर खर्च गरे हुन्छ, प्रमोसनमा नआइदिएपछि त कति मानसिक टर्चर खप्नुपर्ने रहेछ।
हजुर हजुर हजुर। हजुर
त्यो चाहिँ अहिले म म्यानेजमेन्टमा भएर काम गरिरहँदा मैले पनि खपिरहेको छु।
हजुर।
केही साथीहरूले चाहिँ वास्तै नगरिदिने होइन, चलचित्र आफूले लिड रोल लिएर बस हिँडिरहेछ भने चलचित्र त भोलि चलचित्र त हिट भइरहँदाखेरि त पहिलो नाम त उहाँहरूको आउँछ नि त।
चलचित्र खेल्यो। हजुर हजुर हजुर। हजुर।
आउँदाखेरि चाहिँ चलचित्र गर्यो, पैसा सबै लियो, अनि लिइसकेपछि चाहिँ प्रमोसनमा नआइँदाखेरि त जुन म्यानेजमेन्ट टिमले होइन, जुन प्रोडक्सन टिमले त टर्चर त खप्नु पऱ्यो नि त।
हजुर हजुर।
त्यो चाहिँ मैले अस्ति इन्द्रेणीमा जाँदाखेरि पनि हामीले कसैलाई वेट गरिरहेको थियौँ, उहाँ आइदिनु भएन। हामी 12 बजीदेखि गएर उहाँलाई वेट गऱ्यौँ, उहाँ नआइदिएर हामीले बेलुका 4 बजी प्रोग्राम गरेर फर्क्यौँ क्या।
हजुर।
त्यो टर्चर चाहिँ मैले पनि खपेँ क्या त्यहाँनिर, किनभने मैले दिनभरि काम छोडेर गएर बसिरहेको थिएँ।
हजुर।
त्यो चाहिँ नगरिदिनु होला। अनि कतिले पैसा पाएन भन्दै गर्दा किन प्रड्युसरहरूले डिरेक्टरहरूले पैसा बाँकी राख्नु हुँदो रहेछ भने त्यो पनि पार्ट रहेछ क्या एउटा।
हजुर।
सबै लिइसके, पारिश्रमिक लिइसकेपछि प्रमोसनमा नआइँदाखेरि त भोलि गाह्रो भयो नि त होइन, त्यो भएर पनि राखिदिनु हुँदो रहेछ।
हजुर हजुर।
आर्थिक पाटोमा चाहिँ म चाहिँ पैसाको लागि भन्दा पनि मेरो करियरको लागि, मेरो सन्ततिहरूको लागि, इभन मेरो बुवा मम्मीले मलाई जन्माएर हुर्काएर दुःख गरेर यो ठाउँसम्म ल्याउनु भएको छ।
हजुर हजुर।
अहिले टिभी हेर्दै हुनुहुन्छ भने पनि उहाँलाई म thank you भन्न चाहन्छु। आज गाउँमा बसेर हेर्दै गर्दा उहाँहरू सहरमा आउन नसके पनि भोलि नै पर्सि एक न एक दिन टिभीमा पनि आउँछ, उहाँहरूले हेर्दै गर्दाखेरि चाहिँ मेरो छोरीले पनि त चलचित्रमा गरेको रहेछ, राम्रै रोल गरेर रहेछ, यतिको चाहिँ हामीले हेर्न सक्ने खालको भनेर उहाँहरूले पनि हेर्न पाउनुहुन्छ होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ मैले चाहिँ इभन मेरो पार्टमा चाहिँ त अब तिमीलाई चाहिँ यो यति समयसम्म चाहिँ टाइम दियो, तिम्रो पारिश्रमिक यति भन्नुभयो भने म हात थापिदिन्छु, नो भन्दिनँ, किनभने मैले टाइम स्पेन्ड गरेको छु त्यहाँनिर।
हजुर हजुर। हजुर हजुर
कसैले चाहिँ होइन हामीसँग एकदमै बजेट कम छ, तपाईँलाई चाहिँ चिया खर्च मात्रै दिन्छौँ, ल गरिदिनुहोस् भन्यो भने गर्छौँ।
हजुर हजुर हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ। आज चलचित्र सम्बन्धी नै विशेष कुरा भएको भएर चाहिँ म फेरि पनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ भोलिबाट नम्बरी सुन लाग्दैछ र हिजैदेखिबाट हामीले अनलाइन बुकिङ खुल्ला गरिसकेको छौँ टिकट।
सुरुमै फर्स्ट सो हेरेर हजुरहरूले चाहिँ चलचित्रको मजा सँगसँगै नम्बरी सुनको चन्द्रहार जित्ने मौका नगुमाउनु होला र कस्तो लाग्छ चलचित्र हामीलाई प्रतिक्रिया दिनु होला, किनभने हामीले दोस्रो भाग बनाउँदाखेरि हामीले केही सुधारहरू गर्न सक्छौँ, केही सुधार गर्नुपर्ने कुराहरू गर्न सक्छौँ।
हजुर। हजुर।
र सम्पूर्ण चलचित्र इन्टायर टिमलाई म एकदमै मिस गरिरहेको छु।
हजुर।
यहाँबाट दिग्गज कलाकारहरू हुनुहुन्छ हाम्रो साथमा, राजु गिरी निर्देशक राजु गिरी दाई, निर्माता नारायण खाती दाईदेखि लिएर विशिष्ट कलाकारहरू सरोज खनाल, बुद्धि तामाङ, राजाराम पौडेल, गीता अधिकारी, अनि गौरव पहाडी, नम्रता सापकोटा, विनोद नेउपाने, किरण नेपाली लगायतका सम्पूर्ण इन्टायर टिमलाई चाहिँ यहाँबाट धेरै सम्झिन चाहन्छु।
हजुर। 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 हजुर।
हजुर सबैको साटो मैले नै आएर हाम्रो मुभीको बारेमा यो टेलिभिजन मार्फत सम्पूर्णलाई एउटा जानकारी दिएको छु।
हजुर।
र अन्तिममा चाहिँ म टिभी टुडे परिवारलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म हस्, हुन्छ, thank you, धन्यवाद।
हस्, अमूल्य समयका लागि यहाँलाई पनि धेरै धेरै दर्शकबिन, यो कुराकानीसँगै आजको लागि मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।